वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा 1000 भन्दा बढी फार्म दर्ता कम्पनीलाई कारवाही गरेको छ। एक वर्षको अवधिमा विभागले 2947 फार्मको अनुगमन गरेको थियो। तीमध्ये 66 फार्म सामान्य अवस्थामा रहेका 1597 फार्मलाई सामान्य सुधार, 3097 फार्मलाई आवश्यक कागजात तथा स्पष्टीकरण सोधिएको थियो। विभागको तथ्याङ्क अनुसार 37 फार्मबाट परीक्षणका लागि वस्तुको नमुना सङ्कलन, 38 फार्मको कारोबार रोक्का, 19 जनालाई अभियोग लगाइएको र 3वटा साधन नियन्त्रणमा लिएको थियो। कारबाहीमा परेका उद्योगलाई लगाइएको जरिवाना बापत 2,39,82,000 बराबर राजस्व सङ्कलन भएको विभागले जनाएको छ। विभागका अनुसार एक वर्षको अवधिमा 3,73,84,401 बराबरको अखाद्य वस्तु नष्ट गरिएको छ। यस्तै विभाग अन्तर्गत रहेका 5 कार्यालय विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज र धनगढीले गत आर्थिक वर्षमा 1347 व्यापारिक फार्मलाई कारबाही गरेका छन्। ती फार्मलाई कारबाही स्वरूप जरिवाना गर्दा एक वर्षको अवधिमा 3,33,70,000 राजस्व सङ्कलन भएको छ। 4779 व्यापारिक फार्मको अनुगमन गरिएकामा 51,000को कारोबार रोक्का गरिएको थियो। साथै 3,98,53,259 बराबरको म्याद सकिएको वस्तु नष्ट गरिएको थियो। त्यस्तै 4041 अन्य फार्मलाई समेत कारबाही गरिएको विभागले जनाएको छ। विभागले उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम अनुचित व्यापारिक कारोबार गर्ने फार्मलाई कारबाही स्वरूप आर्थिक जरिवाना गर्दै आएको छ।